That we are going to welcome to our distinguished guest artists from 14 different countries.
नुनथलाबाट अहिले हामी मुडेमा छौँ र यो स्वागतको कार्यक्रम अब वडा नम्बर 3 बामराङ अन्तर्गत रमिते डाँडामा झर्छ। त्यसो
माछा पनि छ अनि हामी सगुनको रूपमा चाहिँ दिँदैछौँ हजुरलाई।
माछा पनि रहेछ होइन? ए, टमेटोको अचार रहेछ होइन, दही अनि चिकन रहेछ।
तिल।
Hello everyone, welcome to my another episode, another vlogs. आज चाहिँ विशेष भ्लग्स हाम्रो चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो 14वटा, हाम्रो नेपाल सहित 14वटा देशको चित्रकारहरू अनि सो उहाँहरूलाई चाहिँ स्वागत गर्नेको लागि चाहिँ हामी यहाँनिर दमतार भएर बसिरहेको छौँ। एक चरणको प्रतिको welcome कार्यक्रम चाहिँ सकिसकेको छ अनि दोस्रो चरणको हाम्रो यो नुनथलामा छ। नुनथलाको लागि चाहिँ हामी फेरि रेडी भएर बसिरहेको छौँ। यतातिर पुरै मान्छेहरू एकदमै फुलमाला लिएर सबैजना स्वागत गर्नुको लागि एकदम तमतयार भएर बसिरहनु भएको छ। यो चाहिँ अतिथिहरूको लागि है, अरूको लागि त होइन नि।
भने खानुपर्छ नि।
यो चाहिँ विशेष कुन खाना हो, शेर्पाहरूको हो कि के हो?
यो खाना होइन, यो हामी सबैको यो सगुन हो नि।
ए सबैको मिश्रित हो यो।
यहाँ यो माछा पनि छ अनि हामी सगुनको रूपमा चाहिँ दिँदैछौँ हजुरलाई।
माछा पनि रहेछ होइन? ए, टमेटोको अचार रहेछ होइन, दही अनि चिकन रहेछ अनि टिम्बुरको हो।
तिल, टिमुर सबै मिक्स।
टिम्बुर खाएपछि त अतिथिहरूले त गर्ने भयो आज, मुख तरेर मर्छ नि त होइन। भर्खरै चाहिँ हाम्रो यतापट्टि आदरणीय हाम्रो सर बममान्य सरलाई पनि भेटिसकेको छु। सर उतै काठमाडौँबाट डाइरेक्ट आउनु भएको कि उहाँहरू सँगै आउनु भएको है?
काठमाडौँबाट आएको। एकदम एकदम
ए तपाईँलाई पनि मैले मेरो भ्लगमा क्याप्चर गरेको छु त।
एकदम स्योर स्योर, ल एकदम ग्रेट सक्सेस है।
हाम्रो त फेरि सानोदेखिको चिन्जान,
हो त, सक्सेसफुल ब्लगर हुनु मेरो शुभ आशीर्वाद छ।
उहाँसँग त फेरि हाम्रो सानोदेखि चिन्जान हो कि। हजुर हजुर, म उहाँको घर पनि गएको छु नि त पहिला बच्चाको बेला, अहिले पनि याद छ मलाई।
बामराङमा हो, मेरो बिहामा होला सायद।
होइन, एकपटक तपाईँ हाम्रोमा बसेर पढाउनुहुन्थ्यो नि त्यतिखेरको समयमा, सानै थिएँ।
ए ए हो हो हो, घर उहाँको घरमा बसेर पढाएको मैले बामराङ। त्यस्तो हो नि हाम्रो त। दिक्तेल रूपाकोट मज्जगढी नगरपालिकालाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यो अन्तर्राष्ट्रिय स्तरको एउटा भव्य कार्यक्रम गर्नुभयो र यस्तो भव्य स्वागत गर्नुभएकोमा यहाँहरू सबैले हामी चाहिँ हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण पाहुनाहरूलाई मेरो तर्फबाट पनि स्वागत गर्न चाहन्छु हाम्रो नगरपालिकामा।
महुरेबाट चाहिँ स्वागत गर्न सुरु गऱ्यौँ र महुरेमा पहिलो चरणको स्वागतपछि नुनथलाबाट अहिले हामी मुडेमा छौँ र यो स्वागतको कार्यक्रम अब वडा नम्बर 3 बामराङ अन्तर्गत रमिते डाँडामा झर्छ। त्यसो हुँदै चाहिँ बेस क्याम्प हुँदै तल भवन गैरासम्म पुग्छौँ हामी। भवन गैरा पुगिसके पछाडि सम्पूर्ण पाहुना कलाकारहरूलाई हामी शुभम फाउन्डेसनमा लगेर फेरि खानपिनसहित स्वागत गर्छौँ र आजको कार्यक्रम त्यही सम्पन्न हुन्छ र भोलिदेखि चाहिँ चित्रकारिताको कार्यक्रम सुरु हुन्छ।
अब हामी चाहिँ यहाँबाट रमिते डाँडातिर जाँदैछौँ। एकदमै अतिथिहरू आइसक्नु भएको छ पछाडि पछाडि। अब हामी चाहिँ यहाँबाट अगाडितिर जाँदैछौँ। सो आज के के हुन्छ तपाईँहरूलाई देखाउने छु पुरै भ्लगहरू बनाएर। यहाँ अगाडि पनि स्वागतको लागि चाहिँ पुरै तम्त्यार भएर बस्नु भएको रहेछ सबैजना। आइसकेको? म कति छिटो फास्ट। उतापट्टि मेयरज्यूहरू पनि अगाडि आइसकेर बसिरहनु भएको छ। अब यहाँनिर पनि स्वागत कार्यक्रम सकिसकेपछि हामी यहाँबाट चाहिँ ओह्रालो झर्छौँ। मुन्नुम अन्तर्राष्ट्रिय चित्रकला प्लेन एयर कार्यशाला तथा कार्य प्रदर्शनी श्री सिद्धेश्वरी आधारभूत विद्यालय दिक्तेल रूपाकोट मज्जगढी नगरपालिका 2 निगाले खोटाङ। होइन त बहिनीहरू स्वागत गर्नु बसेको हो? ल ठिक छ।
तपाईँलाई पनि मेरो भ्लग्समा स्वागत छ।
यो उसलाई म उसलाई यति दिइहाल्छु नि, यति तपाईँलाई लिइराख्नु।
अब हामी चाहिँ यहाँबाट झर्दैछौँ रमिते डाँडातिर। गेस्टहरूलाई अब एकचोटि हामी रमिते डाँडामा मात्रै भेट्नेछौँ। यो हाम्रो अगाडिपट्टि देखेको चाहिँ दुईजना हाम्रो भ्लगर्सहरू हो, एक अगाडिको मनोज भाइ, पछाडिको पङ्की भाइ। सबै भ्लगर्सै भ्लगर्स भइरहेछ त नि हो होइन? हामी चाहिँ रमिते डाँडामा आइसकेको छौँ। यतिखेर रमिते डाँडामा पुरै तमतयार भएर बस्नु भएको छ स्वागत गर्नुको लागि। तपाईँहरू यतातिर सरेर हेर्न सक्नुहुन्छ। ल यहाँनिर चाहिँ बवाल बवाल देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै लाइन लगाएर। ल म आउँछु बाइक पार्किङ गरेर। आयो है हाम्रो गेट आयो। सो गाइज फाइनली हाम्रो गेट चाहिँ यही नै हो, यो देखिएको माथिको। अब अलिकति पार्किङ गर्छु अगाडि अनि मात्रै म आउँछु। पार्किङ कहाँनिर गर्ने भनेर सोची बनाइरहेको छु मैले चाहिँ। पार्किङ चाहिँ अलिक परतिर गर्नु पर्ला जस्तो छ, किनभनेदेखि यहाँनिर भिडभाड हुनसक्छ नि त होइन। सो त्यही भएर पार्किङ चाहिँ यतातिर गर्नु पर्ला। ल सबैजनालाई नमस्कार नमस्कार नमस्कार। खोइ त जोस, राम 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 राम। ल नमस्कार मामा, नमस्कार आमा। ल नमस्कार नमस्कार नमस्कार। ल है जोस, खोइ एउटा माला चाहिँ लगाइदिइहाल्छ नि त, म यो टुरिस्ट।
के छ दाइ अनि?
ल ल पुरै फुल लिएर बस्नु भएको छ।
भाइ एउटा माला
ल ठिक छ ठिक छ, ल ठिक छ। मजाले बस्नु भएको रहेछ होइन, माला साला बोकेर। ल ठिक छ, आउँदै हुनुहुन्छ माथि मुढेबाट झर्दै हुनुहुन्छ। ल नमस्कार नमस्कार, ल ल ल नमस्कार। एउटा माला चाहिँ मलाई लगाइदिइहाल्नु भयो, म पनि टुरिस्ट नै हो। ल सबैजनालाई नमस्कार। ए नमस्कार। ल माथि मुढेबाट झर्दै हुनुहुन्छ उता अब चाहिँ। हजुर
त्यहाँको मान्छे सबै पठाइदिउँ न, त्यो
हो वा हो वा भन्नु न।
सङ्गीत नाट्यको म नेपालीमा बोल्दैछु अहिले, म अप्ठ्यारो मानी मानी है, अप्ठ्यारो मानी मानी नेपालीमा बोलिरहेको छु है।
भाइ नेपालीमा बोल्दै हुनुहुन्छ होइन?
ल विद्युत दाइ नमस्कार। ए नमस्कार। आयो माथिबाट आइसक्नु भयो तपाईँ त? कसरी आइपुग्नु?
म त आएँ नि अगाडि, यो खोटाङ यात्राले गरेको यी मान्छे भएन भने लाज मर्दो हुन्छ।
यहाँको मान्छे नि तपाईँ विशेष होइन?
अब चाहिँ करिब करिब रात पनि पर्न लागिसकेको छ, त्यही भएर मेरो भ्लग चाहिँ आजको चाहिँ म यहीँ नै एन्डिङ गर्छु। यहाँ सबैजनालाई thank you very much भन्दै आजको भ्लग्सबाट चाहिँ म बाई भन्न चाहन्छु। So guys, thank you for watching this video. फेरि अर्को हाम्रो एपिसोड यसकै आजको अब डे टूको फेरि भ्लग्स आउनेछ, तपाईँलाई डे टूको भ्लग्स देखाउँदैछु। अहिले चाहिँ बाई बाई भन्न चाहन्छु। So guys, thank you for watching this video. See you next vlogs guys, bye.